देशमा सत्ता र शक्तिमा आएका राजनीतिक दलहरू कति चिरा बने, कतिको अस्तित्व समाप्त भएर गयो, कति नयाँ नयाँ अस्तित्वमा देशमा राजनीतिक दलहरू आउँदै गर्दा पनि यो मंगोल नेसनल अर्गनाइजेसन आज संगठन स्थापना भएको मितिदेखिबाट आज झन्डै झन्डै 34 वसन्त पार गरेर यो ठाउँमा उभिँदै गर्ने क्रममा यो संगठनको परिचय बिस्तारै बिस्तारै फराकिलो हुँदै आइराखेको अवस्था छ। यो किन भयो, कसको कारणले भयो भन्दा यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो दूरदर्शिताको कारणले गर्दा उहाँले अब यो समाजमा आउने परिवर्तन कुन दिशाबाट कसरी आउँछ भन्ने कुरा पहिले नै हेक्का राख्ने उहाँको दूरदर्शितापूर्ण खारिएको अनुभव र उहाँको इमान्दारिताको कारणले गर्दाखेरि आज यो संगठन खुम्चिएर होइन, झन् तन्किएर एउटा फराकिलो बाटोतिर अगाडि बढिराखेको अवस्था छ। समाजमा अघि नै प्रवक्ता साथीहरूले लामो चर्चा गरिसक्नु भएको छ कि देशमा खोलेको राजनीतिक दलहरू खोलेको 4 महिना पुग्दा नपुग्दै किन देशबाट अस्तित्व हरण भएर जानु पर्यो, ती राजनैतिक दलहरूको विषयमा किन गलत चर्चा परिचर्चा र बहस सुरु भयो भन्दाखेरि यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले छैटौं ज्ञानेन्द्रिय प्रयोग गरेर उहाँले देख्नुभएको वास्तविकता अनुसार यो संसार, यो समाज र यो देश नेपाल अगाडि बढिराखेको अवस्था छ। यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले विक्रम सम्वत 2055 सालमा संगठनको पहिलो राष्ट्रिय महाधिवेशन इलाम जिल्लामा सम्पन्न गरेर उहाँले त्यति बेला बताएर भन्नुभएको अवस्था थियो कि हामीले यो देशको आमूल परिवर्तन गर्नको निमित्त त जनताको मत जितेर हामी सत्तामा पुग्नै पर्छ, त्यो नभएसम्म देशको आमूल परिवर्तन गर्न सकिँदैन। तर पनि कूटनैतिक तवरबाट गर्न सक्ने परिवर्तन हुन्छ, त्यो परिवर्तन चाहिँ जनताको मत जितिराख्न आवश्यक छैन। त्यो परिवर्तनको निमित्त दूरदर्शितापूर्ण अभिव्यक्ति, एउटा खारिएको अनुभव आवश्यकता पर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले 2055 सालमा यो संगठनको पहिलो राष्ट्रिय महाधिवेशन इलाम जिल्लामा सम्पन्न गरेर सम्बोधन गर्दै गोपाल गुरुङले भन्नुभएको थियो कि 2047 सालमा नेपालमा जारी भएको जुन 47 सालको संविधान छ, त्रिपक्षीय एउटा सम्झौता पत्र हो, त्यो संविधान होइन, त्यो कागजको खोस्टो हो, त्यो एक दिन जलेर जान्छ भनेर गोपाल गुरुङले 2055 सालमा इलाम जिल्लामा चाहिँ उहाँले पहिलो राष्ट्रिय महाधिवेशन गरेर सम्बोधनको क्रममा गोपाल गुरुङले अबको 5 वर्षभित्र त्यो परिवर्तन आउँछ भनेर गोपाल गुरुङले बताउनु भएको अवस्था थियो। गोपाल गुरुङले सम्बोधन गरेको 3 वर्ष पुग्दा नपुग्दै 2058 साल कार्तिक 30 गतेको दिनमा चाहिँ 47 सालमा देशमा जारी भएको संविधान जति बेला पूर्वका साथीले थोरै कुरा जोडिराख्नु भएको छ, यही लमजुङ जिल्लाको छिमेकी जिल्ला तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट चुनाव जितेर अहिले देशको सर्वोच्च पद महामहिम राष्ट्रपति पदमा निर्वाचित भएर पुगेका रामचन्द्र पौडेलले पनि बोल्ने गर्थे कि 2047 सालको संविधान भनेको यो चाहिँ एसियाभरिकै सर्वोत्कृष्ट संविधान हो भनेर रामचन्द्र पौडेलले बोल्ने बेलामा गोपाल गुरुङले त्यति बेला नै बताउनु भएको थियो कि यो संविधान सर्वोत्कृष्ट संविधान होइन, यो त्रिपक्षीय सम्झौता पत्र कागजको खोस्टो हो, यसले 2 दशकको अनुहार पनि देख्न सक्दैन भनेर गोपाल गुरुङले 47 सालमा संविधान जारी हुने बेलामा नै बताउनु भएको थियो। 2055 सालको संगठनको पहिलो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरेर बोल्ने क्रममा पनि गोपाल गुरुङले यो संविधान कागजको खोस्टो हो, अबको 5 वर्षभित्र नै यो संविधानको विकल्प खोज्न यो मुलुकमा थाल्नेछ भनेर गोपाल गुरुङले बोलेको 3 वर्ष पुग्दा नपुग्दै 2058 साल कार्तिक 23 गतेको दिनमा रूपन्देही जिल्ला र दोलखा जिल्लाको चरीकोटमा संविधान आगो लाग्न पुगेको अवस्था थियो। यो डाक्टर गोपाल गुरुङज्यूको छैटौं ज्ञानेन्द्रियले देखेको वास्तविक सत्य, उहाँको खारिएको अनुभवले देखेको दूरदर्शितापूर्ण एउटा चाहिँ बाटो भएको कारणले गर्दाखेरि 58 सालको संविधान खारेज भएर जानुपर्ने अवस्था आयो। संगठनको 2061 सालमा दोस्रो राष्ट्रिय महाधिवेशन भयो झापा जिल्लामा। त्यो राष्ट्रिय महाधिवेशनमा सम्बोधन गर्दै डाक्टर गोपाल गुरुङले बताउनु भएको थियो, भन्नुभएको थियो कि तपाईँहरू लेखेर राख्नुहोस्, यो देश नेपाल बन्दैन, आज जुन ठाउँमा छ त्योभन्दा पनि झन् ओह्रालो लाग्छ भनेर गोपाल गुरुङले भन्नुभएको अवस्था थियो।